ल साथीहरू, योभन्दा के को चाहियो दसैँ? यस्तो पो सुन्तला टिप्ने भनेको। डाँडामाथि हलो जोत्ने साथी। सो गाइज, हाम्रो चाहिँ अर्को लट आइसक्यो है। अब यहाँ खनाउनु पर्ने हुन्छ यसलाई। हात्ती हो यार यो यार। अलि अगाडि जाँदा हात हो त यार, अति हो यार यो त। सो हेलो नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। It's me Lek Bahadur Gharti. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है त। साथीहरू, हिजो हामी चाहिँ कता कता गयौँ भने तपाईँले हेरी पनि सक्नुभयो होला। हिजो हामी चाहिँ दिउँसो चाहिँ हामीले चाहिँ बारी खन्यौँ, त्यसपछि चाहिँ हामी चाहिँ पुम्दीकोटतिर गयौँ अनि चाहिँ बुद्ध पार्कतिर घुमेर आएको थियौँ। अनि आज चाहिँ हामी चाहिँ गाउँ जानुपर्ने हुन्छ साथीहरू। बहिनी र म चाहिँ गाउँ जान्छौँ। अनि सुन्तलाहरू लास्टै फले रहेछन्। अनि चाहिँ अब हामी चाहिँ सुन्तला लिन जानु लाग्यो खासमा चाहिँ। अब हामी चाहिँ निस्किन लाग्यो, त्यस्तै 10:30 हुन लागेको छ। छोरेपाटन गएर चाहिँ हामीले चाहिँ विजयलाई लिन्छौँ अनि विजय म अनि बहिनी मिलेर जान्छौँ है त। अब हामी आज चाहिँ स्याङ्जा जानु लाग्यो। ल इन्जोय गर्दै गर्नु होला ट्रिप भन्न चाहन्छु। यो चाहिँ अब मोटो भ्लग त बनाउनु न, अब सिनहरू अब हुन्छ नि त्यस्तै त्यस्तै बनाउँछु, ट्राभलिङ भ्लग्स हुन्छ आजको चाहिँ। ल यता चाहिँ विष्णु सिंह, ल विष्णु स्वागत छ फेरि पनि। ल आज चाहिँ गाउँ जाने, कतिको सुन्तला लिएर आइन्छ जस्तो आज हामीले।
खै अब हेरौँ।
ल हामी चाहिँ सुन्तला लिन जाने हो। अब कति ल्याइन्छ के गरिन्छ, स्कुटरमा बाइकमा अब जे जति हुन्छ। अब गएर चाहिँ हामीले चाहिँ रुखबाटै टिपेर हजुरहरूलाई देखाउँछौँ है, कस्ता फलेछन् के गरेछन् भनेर चाहिँ। साथीहरू, अनि हामीले चाहिँ 100वटा सुन्तला पनि लगेर आएको थियौँ। त्यो सुन्तला चाहिँ सानो सानो छ। अनि अहिले हामीले चाहिँ सुन्तला लिन जानु लागेको रुखहरू चाहिँ ठुल्ठुला छन्। त्यो चाहिँ हजुरबाहरू हजुरआमाहरूले लगाउनु भएको रुखहरू हो। त्यस्तो खासै धेरै त छैन, दुई चारवटा रुख छ। अब चाहिँ सिजन सकिन लाग्यो अनि लिन गएन भने चाहिँ अब त्यो चाहिँ झरेर जान्छ। त्यो झरेर जानुभन्दा बरु चाहिँ हामी गएर लिएर आउँछौँ, अलिअलि भए पनि खानुहुन्छ भनेर चाहिँ। साथीहरू, अब हामी चाहिँ पोको पुन्चो रोकेर चाहिँ निस्किनु पर्ने हुन्छ। त्यही झोला सोला रेडी पारिहिन, बोरा सोरा बोतल सोतल के के छ। अब हामी चाहिँ मोही सोही पनि लिएर आउँछौँ, किनभने चाहिँ यहाँ चाहिँ मोही पाइँदैन नि त सहरमा, किन्नुपर्छ। उहाँ गाउँमा चाहिँ मजाले अर्ग्यानिक खाना पाइन्छ। अनि चाहिँ त्यो फाल्नभन्दा नि होइन, मोही लभर होइन त नि तिमी पनि हो रे आमा, मोही लभर आन्टी लभर कान्छी आन्टी लभर, मोही दुध त खानुपर्छ नि साथीहरू।
ओ कहाँ होस् मैले त सबै आन्टी लभर महिला।
ल रेडी हो विष्णु, यता हेर न हिरोइन भएर गयो यिनीहरू त। आज विष्णुले बोरा भोलि लिएर आउनु भन्छ नि त। ल विष्णुले बोक्न सक्छन् कि नै अब आज सकिन्छ, चलाउ ल
बिर्सियो।
हाल न। ल हामी चाहिँ निस्किन लाग्यो। अब कति बेला स्याङ्जा पुगेर कति बेला घर आउने है त। ल हेडलाइटैभित्र छिरेछ गाइस, यार टेन्सन हुन्छ अहिले। ल हामी चाहिँ पेट्रोल सेट्रोल हालेर आइसक्यौँ, पेट्रोल पम्प यहीँ छ। विजयलाई कुरेको, विजय चाहिँ कति बेला आउँछ थाहै छैन। त्यसले यो जाम कि जाम गरेको, घरमै खाँदा चाहिँ 10-15 मिनट कुराउँछ जस्तो। विष्णु झ्याउला छ क्या? झ्याउला छैन?
छैन।
ल ल विजय आउँछ अनि हामी चाहिँ निस्किन्छौँ। अब चाहिँ हामी चाहिँ भालु पहाडै गएर भेट्छौँ होला है तपाईँहरूलाई साथीहरू। ल हामी चाहिँ ढिलो निस्क्यौँ, अब त्यही भएर ल्याङ ल्याङ गऱ्यो भने झन् हामीलाई राति हुन्छ आउँदाखेरि। अब भालु पहाडतिरै गएर भेट्नुपर्छ है त। ल ल साथीहरू, हामीले चाहिँ भाइहरूलाई पनि भेटिसक्यौँ है। ल भाइ स्वागत छ। के तिम्रो नाम भनिदेऊ यहाँ?
मेरो नाम चाहिँ तेन्जोन रोका मगर।
ल हेन्सी भाइ।
ह्यान्डसम त के
अनि ल रनहरू भाइ चाहिँ प्रदेशबाट खेल्छन् होइन?
हजुर।
यता बोल न के यार।
होइन, बोल्न त अलि रुगा लाग्छ, अनि त्यति बोल्न चाहिँ मन छैन।
सो गाइज, अब हामी चाहिँ कपडा लगाउनु पर्ने हुन्छ, जाडो भयो। ल भाइ आउनु यहाँ, स्वागत छ भाइलाई यार। जाडो भयो साथीहरू है, स्याङ्जातिर जाडो छ, कपडा सपडाहरू लगाउनु पऱ्यो। हामी चाहिँ एकछिन विश्राम गरिरहौँ। हामी चाहिँ भ्यू पोइन्टतिर आइपुग्न लागिसक्यौँ है। ल साथीहरू, हामी चाहिँ भालु पहाडमा आइसक्यौँ। अब हामी चाहिँ त्यो भालु पहाडको भालु भइतिन जाँदैछौँ है। ल हाम्रो टोली अघि बढिसक्यो, केटा यता उता। ल भालु पहाडको भालु हेर्न जानु मन छ भने हामी चाहिँ यसरी सिँढी झरेर जानुपर्छ है। यता विष्णु सिंह केटाहरू पछाडि आउँदैछन् है। यहाँको माहौल हेर्न सक्नुहुन्छ, यस्तो दामी छ। साइड साइडमा यस्तो धुपीहरू रोपेको छ, फुलहरू। अनि यता चाहिँ भर्याङ देख्न सक्नुहुन्छ दामी। अनि यता चाहिँ होटल बनिरहेको होला है नयाँ। यो चाहिँ अलि पछि चाहिँ सञ्चालनमा आउँछ होला। यदि तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने यहाँ बस्न सक्नुहुन्छ है त। यस्तो छ है हाम्रो सिनहरू।
अब हामी चाहिँ यो पुल कटेर हामी पारी गएर तपाईँहरूलाई भालु पहाडको भालु देखाउँछौँ, हो कि नै भाइ? यहाँ न बोल न तिमी यार, यस्तो दामी भ्लगर यार।
खै कहाँ
यो त कटरको बुटो जस्तो छ त।
कटरकै हो कि?
ल साथीहरू, यो चाहिँ कटरको रुख है, रुख कटर है यो चाहिँ। ल गाइज, हामी चाहिँ अब पुल तर्न जाँदैछौँ है। यो पुल चाहिँ अलि हाइटमै छ, अन्त धेरै पनि भएन यो बनेको। यहाँ यो बङ्गुर हिँडेर हल्लिँदैछ। ल विष्णु ठिक छौ?
ठिक छ।
ल दाजु बहिनी मिलेर चाहिँ हामी चाहिँ भालु पहाडको भालु हेर्न जाँदैछौँ है साथीहरू। यो पुल तर्नबाट त्यस्तो मजा आइरह, बागलुङ गएको फिलिङ्स आइरह यहाँ होइन।
अँ, रात कहिले गयो अरे? अस्ति नै है।
अस्ति नै गएको हामी चाहिँ मन्दिरमा चाहिँ। ल साथीहरू है, यहाँ अब के देखाउने होइन, अब गाउँतिर जाने बाटै यही पर्छ सधैँ। अनि मैले घरि कोला लिएर आएको हुन्छु, घरि कोला लिएर आएको हुन्छु। अब साथीभाइहरू आउँछन् यताउता, को को आफन्तहरू आउँछन्, अनि के गर्नु, अब देखाउने नि यही, देखाउने यही, नदेखाउने यही है। ल साथीहरू, ल हेर्नु उहाँ बसेर हल्लाइरह बौलाले। ल साथीहरू, यता चाहिँ देख्न सक्नुहुन्छ यस्तो सुन्दर बस्ती छ। यो सुन्दर बस्तीको नाम चाहिँ मलाई थाहा छैन। त्यो सुन्दर बस्तीबाट कोही हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला है, कुन गाउँ हो, गाउँको नाम के हो भनेर चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ यता बगेको चाहिँ यो चाहिँ आँधी खोला त होइन है, कुन खोला हो यो? यो खोलाको नाम पनि थाहा छैन यार, मैले त बिर्सिसकेको छु यार गाइज यार। उता अलि उता नलैजाऊ फेरि खसालो लिएर डर लाग्ने यार। हिजो भर्खरै आइफोन 17 लिएर आएको, आज फेरि लऱ्यो फेरि स्वाहा नपार, गाह्रो छ। ल है, इन्जोय गरिराख्नु भएको छ होला भन्ने आशा छ। अनि यो भिडियो बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि साथीहरू चाहिँ मेरो भिडियो हेरेर चाहिँ तपाईँहरू पनि घुम्न आउन सहज होस् भनेर चाहिँ मैले यो बनाउँदैछु है। ल गाइज, देख्न सक्नुहुन्छ यस्तो भालु पहाड चाहिँ मेन चाहिँ यो है भालु पहाड चाहिँ। अनि यो रोड हाइवे भइहाल्यो। अनि उहाँ हाइवेबाट देख्नुहुन्छ नि त्यो पुलमा चाहिँ अहिले हामी छौँ है, यता छ पुल चाहिँ। अनि यता पनि यस्तो सुन्दर डाँडा देख्न सक्नुहुन्छ। अनि भालु पहाडको भालु भएको चाहिँ यहाँ है साथीहरू। यहाँ चाहिँ हल्का पार्क जस्तो छ, बस्न मिल्छ है त्यहाँ चाहिँ, यस्तै छ। ल साथीहरू, जाऊँ है त भालु पहाडको भालुमा आउनुहोस्। अनि वेदरले पनि साथ दिइरह, आज मस्त घाम लागिरह होइन। आउँदाखेरि जाडो भएको थियो, यत्रो कपडा लगाइरहेको थिएँ नि, अब फुकाल्न पर्छ जस्तो छ। सो साथीहरू, हामी चाहिँ पुल तरेर पनि आइसक्यौँ। पुल तरेर आउने बित्तिकै हजुरले यस्तो देख्न सक्नुहुन्छ है, यता चाहिँ सल्लाह गाडीहरू देख्न सक्नुहुन्छ। अनि त्यो पार्कमा जाने चाहिँ यताबाटै दामी छ। यहाँ माथि चाहिँ बस्न मिल्छ, पार्कहरू छ। अनि त्यसको साइडमा चाहिँ भालु पहाडको भालु छ है। ल अब हामी चाहिँ पार्कतिर लाग्छौँ। पार्क चाहिँ यही हो गाइज, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बस्ने व्यवस्था पनि रहेछ है। यस्तो यो कुर्सीहरू जस्तो देख्न सक्नुहुन्छ, यो चाहिँ सिमेन्टले बनाएको छ। पार्क चाहिँ यस्तो छ है। यदि तपाईँहरू चाहिँ चिल हान्न मन छ भने साथीभाइहरूसँग आउनुहोस् भन्छु म चाहिँ। अनि भालु पहाड देख्न सक्नुहुन्छ। अब हामी चाहिँ भालु पहाडको भालुमा हिँड्दैछौँ है। बल्ल हामी चाहिँ यत्रो बेर पार्कमा फोटो खिच्यौँ, के के गऱ्यौँ, सबै गऱ्यौँ है। यता देख्न सक्नुहुन्छ सल्लाहको रुख यस्तो छ। अनि यसरी जानुपर्छ हामी चाहिँ यो सिँढी जस्तोमा। हेर नि डेटिङ बसेका दुईजना, के हो झ्यापर हो क्या हो
अझ तिनजना त अझ हिँड्ने थियो कि, मामा अनि अर्को मामाको भाइ दुईजना होइन। म त यार ए गाह्रो भएर लग्यो यहाँबाट।
भाइ? के भयो,
निन्द्रा लाग्यो के?
निन्द्रा लाग्यो रे? फाइनल्ली साथीहरू, हामी चाहिँ हाम्रो कडा मेहनतको साथमा हामी चाहिँ यहाँ भालु भैँसीमा आएको छौँ है। भालु पहाडको यही हो भालु पहाडको भालु चाहिँ। तपाईँले चाहिँ मेरो भिडियोमा देखिसक्नुभयो भालु पहाडको भालु आउने ठाउँ चाहिँ कता कता हो भनेर चाहिँ। यहाँ चाहिँ यस्तै मूर्ति मात्र छ। अनि यहाँ चाहिँ यसको फोटो खिच्ने, रमाइलो गर्ने, चिल हान्न मात्र आउँदा हुन्छ है साथीहरू चाहिँ। चिल हान्न चाहिँ रमाइलो छ, पिकनिकहरू आउनु पनि सक्नुहुन्छ तपाईँहरू चाहिँ। ल अब हामी चाहिँ फोटोसोटो खिच्छौँ अनि हामी चाहिँ निस्किनु पर्ने हुन्छ, गाउँ जानुपर्छ, सुन्तलाहरू टिप्न छ अझै टाइम लाग्छ हामीलाई। ल साथीहरू, अब हामी चाहिँ खाजा खान गयौँ, चटपट यस्तो आइरह। ल टेस्ट हान, हान्यो हान्यो हान्यो। यता हेर नि कस्तो लजाएको हेर तिमी यार। ल हामी चाहिँ खाजा खाएर चाहिँ निस्किन्छौँ। सो साथीहरू, हामी चाहिँ घरमा आइपुगिसक्यौँ। अब घरको यस्तो छ हालत चाहिँ, सबैजना व्यस्त हुनुहुन्छ है। यहाँ कोदोहरू सुकाउन के के गर्न व्यस्त हुनुहुन्छ। ल साथीहरू, अब हामी चाहिँ अब घरतिर के के लैजाने सबै प्याकिङ गर्न लाग्छौँ।
यहाँ चाहिँ आन्टीले मही हाल्दै हुनुहुन्छ, यो चाहिँ हामीले घर लैजाने भनेर दुई बोतल जति लैजान्छौँ। कहिले पारेको आन्टी हो?
हिजो बेलुका।
ल हिजो बेलुका पारेको, भर्खरै खाएको, दामी मिठो थियो यो मही चाहिँ। आन्टीलाई भ्याइ नभ्याइ चाहिँ त्यही नै हालिदिनु भयो। हामीले चाहिँ मोहीहरू प्याक गरिसक्यौँ अनि झोलाहरू प्याक गरेर बिस्तारै निस्किँदैछौँ है।
रोशन भाइलाई रोशन भाइले
ल आन्टी बस्नु गयौँ ल। So guys finally most awaited moment है यो चाहिँ देख्न सक्नुहुन्छ अहिले हामी कहाँ छौँ भनेर, सुन्तलाको बगैँचामा। ओहो, यसकै लागि हामी दुःख कष्ट गर्दै बिहानबाट हिँडेको बल्ल आइपुगिसक्यौँ। यही हो सुन्तलाको बगैँचाहरू चाहिँ। खासै धेरै त छैन अहिले, यस्तो ठुल्ठुलो रुख चाहिँ दुई चारवटा छ अहिले चाहिँ बुढो रुखहरू चाहिँ। अनि हामीले चाहिँ सानो सानो लगाएर छोडेको छौँ अहिलेको लागि। यस्तो देख्न सक्नुहुन्छ यहाँ, यी यस्तो छ। यो पनि 4-5 वर्षमा फल्छ अब चाहिँ। ल साथीहरू, अब हामी चाहिँ यो टिपेर घरतिर चल्नुपर्ने हुन्छ, किनभने अब ढिलो हुन्छ हामीलाई चाहिँ। अब हामी चाहिँ अलिक ठुल्ठुलो अलि राम्रो अनि थोर लिएर जान्छौँ, किनभने चाहिँ हामी चाहिँ टाढा पुग्न बोक्न पनि सकिन्न।
तिमी राजपुरमा गर्नुहुन्छ
यस्तो मजाले पाकिरहेको छ यहाँ, रुखले पनि धान्न सकेको छैन। अब हामीलाई त धान्दैन, यस्तो बङ्गुरहरू छौँ हामी। भाइ अब हल्का पातलो भएको न, अब भाइ गएर झ्यामझ्याम टिप्छन् है।
यहीँदेखि भेटियो त माथि
ल हामी चाहिँ तल तलको टिप्छौँ, भाइले चाहिँ माथि नै गएर टिप्छन् है।
माथिको पाकेको थियो कि भएर
यस्तो दामी देखिरहेको हेर न, नुगिरह हो यो हाँगा। फुलै फुलको बगैँचामा मेरी माया शर्मै लाउने पिरतीले।
ल चोट लाग्छ होइन।
ल साथीहरू, योभन्दा के को चाहियो दसैँ? यस्तो पो सुन्तला टिप्ने भनेको। आमा कति रमाइलो भएको यो टिप्न।
अल्ट्रा
बिचरा भाइ आउला भाइ, हामी थियौँ सिधै फेरि।
आउँदैन
रम्छ अल्छी रम्छ, अड्डेर बस्छ तिमी।
क्या,
गोजी भन्ने कार्यक्रम चलिरहेको हाम्रो यहाँ, कस्तो कम्पिटिसन जस्तो।
कम्पिटिसन त होइन नि,
होइन हो, बोरा भर्ने कम्पिटिसन।
तर कि
कि तारे कि रोक है,
उता बिचमा पनि छ क्या त्यो हेर भनेको मैले खै त भाइ यहाँ हेर त, त्यो रुखे आउला त्यो
हरियो डाँडामाथि हलो जोत्ने साथी ओहो मले ओहो।
बिचरा एउटा नि खसेन यार अहिले त यार।
हेर्नु विजय नाच्न यसरी। यहाँ हाम्रो सुन्तला खनाउने कार्यक्रम हुँदैछ है। कति कति भोरे हेर त, ल खाऊँ न। ल साथीभाइहरू, फेरि हामी अर्को लटमा जाँदैछौँ है। भाइ भ्लग नबनाउनु तिमी किन
क्वालिटी राम्रो आउनु है।
होला नि जस्तो भयो बाई। सो गाइज हाम्रो चाहिँ अर्को लट आइसक्यो है। अब यहाँ खनाउनु पर्ने हुन्छ यसलाई बिस्तारै खनाएर।
आधा घन्टा भइसक्यो टिप्नु लाग्यो।
अनि यसरी चाहिँ हामीले बोरा प्याक गरिरहेको छौँ। हामीले चाहिँ अब यो कति लिएर जान सक्छौँ तपाईँहरूलाई चाहिँ देखाइहाल्ने नै छौँ हामी। सुन्तला खान चाहनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला है। यस्ता यस्ता सुन्तलाहरू देख्न सक्नुहुन्छ।
कति थोरै हो त नि आमा।
सुन्तला टिप्ने टेक्निक,
माथि आ, बिस्तारै बिस्तारै
सुन्तला
अलि माथि आन,
सुन्तला सुन्तला।
अलि माथि आ भनेको भयो। आया आया रोक रोक
ल साथीहरू, म दुई तिन तला माथि छु देख्न सक्नुहुन्छ।
अस्ति यार
यहाँ सुन्तला टिप्नको लागि यसले
खेतमा डब्छु अहिले म।
अलि अगाडि जान भाइ यार। ल हाम्रो चाहिँ सुन्तला यसको काँदर गुटी छाड्यौँ। अब यो सुन्तला टिप्ने के गर्ने, यहाँ माथि माथि हो भाइ, उहाँ गएर मस्त टिपिरहन्, यस्तो रमाइलो भइरह। विष्णुले पनि टिपिराखिन् त्यहाँ।
अब भयो यार, तल झर।
म झरेँ। अथा रमाइलो भयो यार। यो हाँगा यहीँ आएको छ, यो यता पो दामी फलिरहेको साथीहरू, उफ्रेर त यहाँ परिदिरहेको। ल साथीहरू एकछिन भने नि मजा भयो होइन। ऊ बबाल फल्यो क्या यता चाहिँ। आँखाले हामीले जति जे राम्रो देखेछौँ त्यो जति हजुरहरूलाई क्यामेरामा देखाउन सकेको छैन कि, क्यामेरामा त्यस्तो राम्रो आउँदैन कि, नत्र यस्तो बवाल देखिरहेको आँखाले चाहिँ यहाँ। हेर्ने बाउ लाग्यो फेरि।
हात्ती हो यार यो यार।
अलि अगाडि जाँदा
नगर हात हो त यार, अस्ति हो यार यो त।
ल साथीहरू, यसले मलाई दुई तला माथि पुऱ्याउला जस्तो।
रमाइलो भयो नि। अनि म सिधै बसेँ कि रोकै ओइ खस्यो के यस्तो डुहरी नखस्ने यार। ओइ खस्यो यार, नगर्ने यार त्यस्तो यार।
त अलि अगाडि पछाडि आइज न, ननाच न त। आत्था एउटा खतरा खस यार।
अर्को आएको।
तिमीलाई आनन्द भयो, तल उचाल्ने कस्तो होला यार।
अलिक पछाडि आइज त।
नरेश सुन्तला खिचेला यार।
फुलै फुलको बगैँचा मेरी माया।
भयो खसाल्छ यार।
भएन कि एउटा यो टिप्न यत्रो बाँकी छ। हैट रमाइलो भयो यार। भाइ हुन्छ होला यार, अब एकछिनै रोक।
भयो
यो अर्को आएको लास्ट ल यहाँ।
लास्ट आएको ल।
ल एकछिनै अलिक तल धकाल त, म छोडिदिन्छु है। ओ my God, Vishnu अनै हुनु पर्यो है भिडियो। हैट यो जति रमाइलो त कहाँ होला र।
भयो उयो त खान्छु यार म यार। भयो
भयो क्या, यहाँ एउटा हाँगो यहाँ यत्रो बाँकी नै छ।
ए भयो यार।
छोडिदिउँ है एकछिनै।
कहाँ छोड्ने? यो त म खान्छु। अहिले म चढ्छु त माथि, तब छोडिकि नचढ्नु। भयो यार।
डेली फान्ने मान्छे।
अनि डेडलिफ्ट हान्ने मान्छे जिम आज यहीँ हो तेरो। ए बे डाइट चाहिँ सुन्तला र मै खा।
यस्तो अब वेट उठाउन सकिन्छ यो मान्छे किन यस्तो भारी छ कि यो 80-90 जस्तो छ कि यो।
रमाइलो भयो। एउटा फोटो खिच नि यही बेला। भयो भयो फोटो।
ल सुन्तला खाएर हो कि राम्रो चाहिँ ल खजाना।
यी मैले फालेको यहाँ हेर्दा पिजिल टेकिछन्। हाल हाल सबै यी सबै खसेका। ल हामीले चाहिँ यत्रो खनाइसक्यौँ है ल साथीहरू।
यसमा हाल्नु न पैसा।
यो एक बोरा यति, त्यो बोरा, अनि यहाँ चाहिँ यस्तो छ है। ल अब हामी चाहिँ प्याकिङ गर्छौँ सबैतिर, अब झोलाहरूमा बाँडेर लिएर जान्छौँ है। लिएर जान गाह्रो हुन्छ।
खस्यो यार।
अब मेरो फोन पनि स्विच अफ हुन लागेको छ साथीहरू है।
यो हेर्नु साथी ठुलो यो देखेँ कि मैले।
ल आजको भिडियो चाहिँ कस्तो लाग्यो भन्नुभयो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला। See you in the next vlog.
त्यो अघि कोदो खताएको यहीँको।
Bye bye guys.